यो हाम्रो सार्वजनिक सुनुवाई कार्यविधिका कुरा गर्दाखेरि जनताले सेवा कस्तो पाए, जनता राज्यको सेवाबाट खुसी छन् कि छैनन्, जनता यो सरकारी कर्मचारीहरूले दिएको सेवाप्रति खुसी छन् कि छैनन्, उनीहरूको चित्त बुझेको छ कि छैन, तपाईहरूले चुनेका जनप्रतिनिधिहरूले साँच्चै तपाईँको काम गरेका छन्, तपाईँले भने जस्तै काम गरेका छन् या छैनन्, छन् भने उनीहरूले कस्तो काम गरेका छन् भन्ने सन्दर्भमा हामी यो सार्वजनिक सुनवाईका मार्फत हामी जिज्ञासा लिने र दिने बीचमा हामी मेटाउने काम गर्छौँ। सेवा दिने निकाय सिद्ध कुमाख गाउँपालिका भयो, सेवा पाउने नागरिक तपाईँहरू हुनुभयो। तपाईँ आमा, दिदी, बहिनी, दाजु, भाइ, बुवा आमाहरूले यो राज्यले दिएको सेवाहरू पाउनुहुन्छ। त्यो सेवा चित्तबुझ्दो छ या छैन भन्ने सन्दर्भमा पनि हामी सार्वजनिक सुनवाईका मार्फत तपाईँहरूलाई लागेका जिज्ञासा जनप्रतिनिधिज्यूहरूलाई सुनाउने र जनप्रतिनिधिहरूले तपाईँका जिज्ञासाको उत्तर दिने र आगामी दिनमा राज्य सरकार र जनता बीचको सम्बन्ध सुधार गर्ने काम पनि यो सार्वजनिक सुनवाईका मार्फतबाट हुन्छ र आगामी दिनमा विकास निर्माण लगायतका हरेक कुराहरूमा जनताले कसरी उनीहरूको चाहना के छ र त्यो चाहना बमोजिम काम भयो कि भएन, चाहना भएर मात्रै भएन, ऐन कानुन नियमले के भन्छ, स्थानीय सरकार सञ्चालन ऐनले के भन्छ, नेपालको संविधान 2072 का विभिन्न धारा उपधाराहरूले के भन्छन् र सिङ्गो सरकार सञ्चालन गर्ने हाम्रो विधि र नियमले के भन्छ, ती कुराहरू पनि तपाईँहरूले जानकारी पाउनु भएको छ या छैन, ती कुराहरूको बिचको कुरा पनि यो सार्वजनिक सुनवाईका मार्फतबाट हामीले स्पष्ट पार्ने गर्छौँ।
सार्वजनिक सुनवाई कार्यक्रम अन्तर्गत हामी तपाईलाई सेवा प्रदान गर्ने निकायको रूपमा गाउँपालिका छ। गाउँपालिकामा जनप्रतिनिधिहरू हुनुहुन्छ। तपाईहरूले मतदान गरेर जनताकै मतबाट निर्वाचित भएका जनप्रतिनिधिहरू जो तपाईहरूलाई सेवा प्रदान गर्ने, विकास र निर्माणका कामहरूमा चाहिँ अगाडि बढाउने कामको लागि चाहिँ मुख्य जिम्मेवार रूपमा उहाँहरूले नेतृत्व लिनुभएको छ। त्यस्तै गरी जनप्रतिनिधिले बनाएका नीति निर्माणहरूलाई, नीति नियमहरूलाई चाहिँ कार्यान्वयन गर्नको लागि, विकास र निर्माणका कामलाई चाहिँ कार्यान्वयन गर्नको लागि कर्मचारी संयन्त्र छ। गाउँपालिकामा कर्मचारी संयन्त्र छ। त्यस्तै गरेर चाहिँ वडा कार्यालयहरूमा कर्मचारीहरू हुनुहुन्छ। त्यस्तै गरी अन्य सङ्गठित संस्था अन्तर्गत चाहिँ स्वास्थ्य चौकी, हाम्रा सबै वडामा रहेका स्वास्थ्य चौकीहरूमा चाहिँ कर्मचारीहरूले सेवा प्रवाह गरिराख्नु भएको छ। स्वास्थ्य उपचारका कामहरू भइरहेका छन्। शिक्षा प्रदान गर्ने बालबालिकाहरूलाई शिक्षा दिने कामहरू भइरहेको छ। लगायत यी सबै कुराहरूलाई, विकासका अन्य भौतिक विकासका कुराहरूलाई पनि गाउँपालिकाले नेतृत्व गरिरहेको छ र दैनिक जनताको जीवनसँग जोडिएका, जन्मदेखि मृत्युसम्म जोडिएका हरेक सेवाको लागि चाहिँ सरकारको तर्फबाट गर्नुपर्ने काम र दायित्वको रूपमा चाहिँ गाउँपालिकाले प्रवाह गरिरहेको अवस्था छ। अहिले सरस्वती भन्दाखेरि जस्तै वडा नम्बर 1 मा हामीले छुट्याएका योजनाहरूको टोटल खर्चको हिसाब हेऱ्यौँ भनेपछि 27.65% चाहिँ बजेट खर्च भएको छ। वडा नम्बर 1 को सन्दर्भमा धेरै योजनाहरू चाहिँ अझ भुक्तानी हुन बाँकी छन्। धेरै 27% मात्रै वित्तीय प्रगतिको हिसाबले भुक्तानी भएको छ र बाँकी योजनाहरू चाहिँ भुक्तानी हुन बाँकी छन्। तपाईहरूलाई यदि चाहिएको खण्डमा कुनै योजनामा वडा नम्बर 1 का सबै योजनाहरू मसँग छन् र कुन योजनामा कति भुक्तानी भयो भन्ने कुराको विवरण पनि छ यहाँ र कुन योजना भुक्तानी हुन बाँकी छ, कुन योजना भुक्तानी भएका छन् भन्ने सबै विवरण यहाँ छ। यो कुरा मैले अहिले सबै प्रस्तुत गर्न सकिनँ, तर तपाईँहरूलाई चाहिएको खण्डमा हरेक योजनाको विवरण, आर्थिक विवरणहरू यहाँ छ। तिनी योजनाहरू कसरी कार्यान्वयन भएका छन् भन्ने सन्दर्भमा तपाईँहरूले प्रश्न उठाउन सक्नुहुनेछ। त्यस्तै गरेर अरू वडाको पनि हेर्नुहुन्छ भने तपाईँहरूलाई तुलना गर्न सजिलो हुन्छ भने वडा नम्बर 2 को 29% बजेट खर्च भएको छ अहिलेसम्म। त्यस्तै गरी अरू वडाको पनि तपाईँहरूलाई सजिलो होला, अन्य वडामा कसरी काम भइरहेको छ भन्ने सन्दर्भमा तुलना गर्नको लागि जस्तै वडा नम्बर 3 मा चाहिँ अहिलेसम्म 59% बजेट खर्च भएको छ। त्यस्तै गरी वडा नम्बर 4 मा अहिलेसम्म 74% बजेट खर्च भएको छ। हाम्रो सबै वडाभन्दा वडा नम्बर 4 मा अहिलेसम्म सबभन्दा बढी बजेट खर्च भएको छ। हाम्रो सबभन्दा दुर्गममा परेको वडा, सबभन्दा टाढा रहेको उपभोक्ता समितिलाई आउन जान कठिन भएको वडा हो, तर पनि अहिलेसम्म सबै धेरै योजनाहरू चाहिँ भुक्तानी भइसकेको अवस्थामा छ। त्यस्तै गरी वडा नम्बर 5 मा चाहिँ 65% बजेट खर्च भएको छ। 5 नम्बर पनि अगाडि नै छ। यो हिसाबले तपाईँहरूका वडामा बजेट कहाँ कहाँ छुट्टिएको छ, कहाँ कहाँ बजेट खर्च गर्नु बाँकी रहेको छ, भुक्तानी लिन बाँकी छ, यसमा अलिकति तातिनुपर्ने, अलिकति सबैले तागेदा गर्नुपर्ने सबै वडा सदस्यहरू, जनप्रतिनिधिहरू र उपभोक्ता समितिहरू अलि बढी चासो राख्नुपर्नेछ, किनभने माथिबाट आउने पैसा चाहिँ केही रोकिन सक्ने सम्भावना पनि हुन्छ। जसले पहिला भुक्तानी लिनुहुन्छ उहाँहरूले भुक्तानी पाउनुहुन्छ, बाँकी रह्यो भने अर्को सालमा जाला, समस्या होला। त्यो कारणले गर्दाखेरि अलि चनाखो हुनुपर्ने अवस्था देखिन्छ। त्यस्तै गरी अब म केही आम्दानीको कुरा गरिदिन्छु। यहाँ गाउँपालिकामा भएको जम्मा आम्दानी अहिले हामीले 29 लाख रुपियाँ, 29,30,000 रुपियाँ आन्तरिक आम्दानी गाउँपालिका उठ्छ भन्ने अनुमान गरेका थियौँ। त्यो अन्तर्गत हामी अहिलेसम्म 20,68,000 रुपियाँ उठिसकेको छ र हामी लगभग लगभग लक्ष्य प्राप्तिको नजिक छौँ। आन्तरिक आम्दानीमा राखेको लक्ष्य नजिक नजिक पुगेका छौँ र त्यसमध्येमा वडाले कति आम्दानी गरेको छ भन्ने कुरा म सरसर्ती छोटकरीमा सुनाउँछु। जस्तै 1 नम्बर वडामा 2,54,000 आम्दानी गर्नुभएको छ, यहाँबाट गएको छ, गाउँपालिकामा दाखिला भएको छ। त्यस्तै गरी मध्यम खालको आम्दानी हो यो। अन्य वडाको हेर्नुहुन्छ भने 2 नम्बरबाट 1,47,000 आम्दानी भएको छ, 3 नम्बरबाट 3,08,000 आम्दानी भएको छ, 4 नम्बरबाट 3,45,000 आम्दानी भएको छ र 5 नम्बरबाट 1,88,000 आम्दानी भएको छ। आन्तरिक आम्दानीको हिस्साको हिसाबले, योगदानको हिसाबले पनि गाउँपालिकामा 4 नम्बर वडाबाट 3,45,000 सबभन्दा बढी आम्दानी भएको छ र गाउँपालिका स्वयं गाउँपालिकाकै कार्यालयमा चाहिँ 8,17,000 आम्दानी भएको छ। यसरी यो आन्तरिक आम्दानीको हिस्सा को मैले योगदान यहाँ समक्ष सुनाएँ। त्यस्तै गरी सामाजिक सुरक्षा भत्ता वितरणको काम पनि भइरहेको छ र कुन वर्गलाई कति भत्ता वितरण भएको छ भन्ने कुराको विवरण पनि छ यहाँ। तपाईँहरूलाई सरसर्ती छोटकरीमा म के भन्न चाहन्छु भने अहिलेसम्मको आजको समेत भत्ता वितरणलाई चाहिँ गनेर हाम्रो टोटल गाउँपालिकाको अब अन्तिम चौमासिक बाहेक को भुक्तानी भनेको अहिलेसम्म 3,96,00,000 रुपियाँ चाहिँ यो सामाजिक सुरक्षा भत्ता वितरणमा चाहिँ भुक्तानी भइसकेको छ। विपन्न वर्गलाई केही सहायता दिनुपर्ने वर्गको लागि केही समस्या र जोखिममा परेका वर्गको लागि चाहिँ राहत र सहायताको व्यवस्था पनि निरन्तर गाउँपालिकाले गर्दै आएको छ। केही चाहिँ गाउँपालिकाले आफै सहायता र राहत दिने कार्यक्रम गर्छ भने केही माथिल्लो निकाय सङ्घ र प्रदेशबाट दिइने राहत कार्यक्रमका लागि सिफारिस गर्ने काम पनि गरिरहेको अवस्था छ। त्यो भएको हुनाले अहिलेसम्म गाउँपालिकामा 33 जना व्यक्तिहरूलाई राहत प्रदान गरिएको छ। त्यो राहत मध्येमा वडा नम्बर 1बाट हामीले 1 2 3 5 6 7 8 8 जना व्यक्तिले राहत प्राप्त गर्नुभएको छ अहिलेसम्म। समग्र योजना बजेट विनियोजनका कुराहरूमा लगायत र बजेट कार्यान्वयनको सन्दर्भमा भएका व्यतिथिहरू, कार्यान्वयनको सन्दर्भमा भएका कुनै गुनासाहरू र यस्ता कुराहरू पनि कतै तपाईँले सुनेका, जान्न बुझ्न खोजेका विषयवस्तुको बारेमा तपाईँहरूलाई बुझ्न मन लागेमा, प्रश्न गर्न मन लागेमा यहाँहरू समक्ष प्रश्न गर्ने अधिकार छ। यो प्रश्न गर्नको लागि कार्यक्रम आयोजना गरिएको छ।
प्लस नेपाली मेरो घर घर लागेर मैले पैसा 50,000 काटिनँ, मैले टिन हालेको छु। त्यो पैसा मलाई मिल्ने हजुरहरूले के गर्नुहुने हो, के गर्नुहुने हो? भोट हाल्ने बेला सबैले गर्छन्, हामी गराइदिन्छौँ भन्छन्, घर घर हामीलाई भोट खोज्न जान्छन्,
छोरी लिया छोरी दिया सुमला त्यसैमा हाल भन्छौँ हामी।
हाल्न पठाउँछन्। अहिले हाम्रो जहाँ सुनि सडक गयो हाम्रो पटाएर सडक क्या भएन गएन, जहाँ सुनि बत्ती बल्यो हाम्रो पटाएर क्या भएन बत्ती गएन।
छोरी लिया छोरी दिया सुमला त्यसैमा हाले हो।
अनि त्यो पनि हजुरले हेरिदिनु होला भन्ने हामीले अनुरोध गर्दछौँ।
हाम्रो विकासको दृष्टिले एक नम्बरमा प्रायः विकास भएको छ, तर विकासको सदुपयोग राम्रोसँग भएको छैन। जति योजना बनाउँछौँ योजना खालि सीमित योजनाको लागि मात्रै हुन्छ, त्यस पछाडि फेरि कार्यान्वयनको पक्ष राम्रो हुँदैन। यसको लागि हामीले सडक होस् या खानेपानी होस् यसलाई अलिक व्यवस्थित गर्ने एउटा कडा नियम या चेतनामूलक कार्यक्रमको आयोजना गर्नु पर्यो। र अर्कोतिर शैक्षिक स्थिति एकदमै दिन प्रतिदिन धराशयी बन्दै गइरहेको अवस्था छ र हामी एउटा सरकारी विद्यालयका शिक्षकहरू हामी शिक्षक हौँ जस्तो लाग्दैन, हिंसाबोध हुन थालेको छ। त्यसकारण यसको बारेमा हामीले के गर्न सकिन्छ, अभिभावकहरूलाई र शिक्षक गतिविधिसँग जोडेर एउटा कुनै कार्यक्रमहरू बनाउन सक्नुभयो र चेतना जगाउनको लागि केही कार्यक्रम गर्न सकियो भने या नीति नियम बनाउन सकियो भने अलिकति राम्रो हुन्छ कि भन्ने मेरो सुझाव छ। किन त हामीलाई के छ भन्दाखेरि हाम्रो शिक्षक कर्मचारीका छोराछोरी, शिक्षकका छोराछोरी बोर्डिङ स्कुल जाने अनि अरूका सामान्य मान्छेहरूका अलिकति पढे लेखेका मान्छेका छोराछोरी पनि बोर्डिङ जाने र सामान्य गरिब स्थितिका जो कि बोर्डिङ पढाउनै नसक्ने स्थितिका मात्रै विद्यालय जाने र त्यहाँको गुणस्तरीयता न्यून हुँदै जाने भने हाम्रो सरकारी विद्यालयहरू मर्जाउने स्थितिमा लगभग करिब करिब पुगेको छ र यो एकदम समस्या बनेको छ।
र यसको बारे कुनै नीति पालिकाबाट बनोस् भन्ने म अनुरोध गर्न चाहन्छु। धन्यवाद।
एउटा शिक्षक भएको नाताले हाम्रा बालबालिकाहरूमा एउटा पर्न गएको एउटा सानो असर र अथवा एउटा समस्या मैले यहाँहरूसँग राख्न गइरहेको छु। त्यो के भने दिवा खाजाको समस्या। यहाँ के छ भने हामीले नेपाल सरकारले प्रत्येक बालबालिकाहरूलाई दैनिक 15 रुपियाँका दरले दिवा खाजा खुवाउने भन्ने व्यवस्था गर्यो र हामीले त्यो अनुसार बालबालिकालाई त्यो दिवा खाजा पनि खुवाउँदै आएका छौँ। तर आर्थिक वर्षको अन्त्यमा 180 दिनभन्दा बढी पुग्ने बित्तिकै दिवा खाजा खाएको त्यो बेरोजु फर्चेट गर्नुपर्छ भनेर गत वर्ष कतिपय विद्यालयहरूले त्यो बेरोजु तिर्यौँ पनि हामीले। र अहिले पनि हामीलाई एउटा के निर्देशन आएको छ भने शिक्षा शाखाबाट 180 दिनभन्दा बढी नखुवाउनु होला, भोलि बेरोजु तिर्ने हुनसक्छ भन्ने कुरा आएको छ। हाम्रा बालबालिकाहरूलाई जब विद्यालय खुल्ने नै कमसेकम 192 दिन त पढाइ हुने दिन हो भने 180 दिन मात्रै खाजा खुवाउने र अरू दिनमा हामीले के गर्ने, बालबालिकाहरूले त खाजाको आशा गरेका हुन्छन्। त्यसकारण यो दिवा खाजा कार्यक्रमलाई गाउँपालिकाले अपुग दिवा खाजा गाउँपालिकाले थपिदिएपछि कस्तो हुन्थ्यो, बालबालिकाहरूले पुरा वर्षभरि विद्यालयमा उपस्थित भएको दिनमा सबै दिन खाना पाउँथे कि। त्यसकारण यो कुरा मैले यहाँ समक्ष राखेको छु। यो कुरा अब त मिटिङमा राखिजान्थ्यो होला, तैपनि सबै सामु मैले जानकारी गराएँ। किनभने तपाईँका बालबालिकाहरू हाम्रा विद्यालयहरूमा आउनुहुन्छ, उहाँहरूलाई अब हाम्रो विद्यालयमा को कुरा गर्नुहुन्छ भने अब हामीले 31 दिन मात्रै खुवाएपछि त्यो 180 दिन पुग्नेवाला छ। हेर्नुहोस्, जबकि 45 दिन छ, अझै हामीले असारभन्दा अगाडि 45 दिन विद्यालय खुल्छ भने 31 दिन खाजा खुवाए पुग्छ, अरू दिनमा हामीले बालबालिकालाई खाजा नखुवाउने अवस्था आएको छ। त्यसकारण गाउँपालिकाले यसमा केही गर्न सक्ने व्यवस्था भए गरिदिँदा हाम्रा बालबालिकाहरू लगायत हामी विद्यालय परिवार आभारी हुने थियौँ। धन्यवाद।
त्यो उको तिनी चल्यान भाँचिएर मेरो त सुत्ने बासमा पनि माटो झर्छ, अनि त्यस कारणले के हुन्छ अब त म पनि त्यही भन्न चाहने।
मेरो केपी लाल देउजे हो। मेरो टोल नम्बर 8 पर्छ, वडा नम्बर हाम्रो 1 पर्यो। तर हामीलाई के छ भन्नुहुन्छ भने सबभन्दा समस्या हाम्रो 9 र 8 4 र 2 नम्बरको 22 घर सङ्ख्या मिलाएर हामीहरूलाई स्वास्थ्य चौकीको आवश्यक छ। त्यसको लागि तपाईँहरूले हेरिदिनु पर्ने हो। दोस्रो कुरा के छ भनेपछि त्रिपुरीबाट हामीहरूको टोल नम्बर हामीहरूको 4 सम्मलाई जाने बाटो, तर यसमा ठुलो समस्या छ हामीलाई। हामीहरू 8 हुँदै 4 नम्बर तकलाई त्यो बाटो जोड्ने ठुलो समस्या छ। यसमा तपाईँहरूले जसरी हुन्छ मध्यनजरले हेरिदिनु पर्ने आवश्यक छ। त्यति नै हो।
नाम देवी थापा हो। एउटा गुनासो के छ भने घरमा टिन छैन र माधुर सरले भन्नुभयो पोहोरदेखि टिन दिन्छु दिन्छु भनेर अहिलेसम्म टिन पाएको छैन। मैले घरमा तिरपाल हालेर बसेका छौँ, चुइने छानो छ अनि घर यही माथि छ। नाम देवी थापा हो। एउटा गुनासो अर्को छ कि मेरो नागित्रा बनिएको छैन अनि मेरा बुढाले दुईटी बिहा गर्नुभयो हो अनि बुढी जेठी बुढी माइतै बस्नाले हो अनि अहिलेसम्म घर पनि आएको छैनन् अनि उनले पैसा मात्रै माग्छन्। घरमा दुःख दुःख परेको बेला हेर्ने कोही पनि छैन अनि मेरा दुईवटा छोराछोरी छन्। मेरो नागित्रा कहिले बन्छ, कहिले भन्छ नागित्रा या बन्ने हो या होइन, सबले जानकारी दिनु पर्यो मलाई। मैले छोराछोरी कसरी पाल्ने? दुईवटा छोराछोरी छ मेरो। यो प्रश्न मेरो कसले सुनिदिन्छ जिज्ञासा? अनि घरमा टिन कहिले भन्छ? यिनी दुईवटा गुनासा छन् मेरो।
मेरो कालीपुर थुन्यो, कालीपुर थुन्यो। मेरो अरू त अब सबै समस्या छ, पाल्ना पनि ठिकै छ, तर हामीलाई सोलर दिउँला भन्न भनेर बाटो पनि गएन, सोलर पनि दिएन, अब लाइन पनि आएन, बिजुली आएन। बिजुली नदिएको कारणले ल तँलाई त भोट दिएपछि हामी त बिजुली दियो, भोलि पनि भोलि हालिदिन्छ भन्ने कुरा भयो पहिला। तर भोटभरि दियौँ, भोट दिएपछि फेरि अहिलेसम्मलाई अझ कति वर्ष भयो अहिलेसम्मलाई हामीलाई छैन। भोट त अझ जेसुकै हुनु झन् त बिजुली दिनु पर्यो त्यो हामीलाई, बिजुलीको समस्या छ हामीलाई।
अहिले हामीले जिज्ञासा चुनाव मात्रै हो, भोलि गएर हाम्रो।
अर्की सालमा फेरि के भन्नु भत्ता ऊ आउन लाग्यो, तपाईँहरूको त रोड आउँछ, हामी त दिन्छौँ भन्ने कुराले अनि ल भोट हाल भन्ने अनि फेरि नहुने, त्यति हो। अरू भन्न जान्दिनँ म बुढाबुढी त।
अमृता बुढाथोकी सिद्ध कुमाख गाउँपालिका 1। सबैलाई नमस्कार छ दाइहरू, सुनिदिनु होला।
नमस्कार नमस्कार, प्रश्न भन्नुहोस्।
हाम्रो घरमा त्यो लाइन 150 मिटर हालेको छौँ हामीले, मिटर तार।
घरमा माथि त पोल गाड्दाखेरि तपाईँहरूले किन हेर्नु भ्याएको छैन? आफू त भाटै दिनु छ। अनि अहिले शारदा पानी गएर त्यहाँ बिना घर तपाईँहरूले धारो बनाइदिनु भ्याएको छ। पानीको धेरै समस्या छ हामीलाई, तर लाइनको पनि समस्या छ दाइहरू, त्यो पनि बुझिदिनु होला।
वडा नम्बर 1 उपलब्धका शारदा देवी दरका खानेपानी उपभोक्ताको समितिको अध्यक्ष हुँ। तर हाम्रो ठेक्का सिस्टम भयो, ठेकादारले टोल धारा गराइदियो र टोल धारा गराएको कारणले गर्दाखेरि कसैलाई 12-13 घर छन्, एक धारा छ भनेपछि कसैलाई एक घरमा एक धारा छ। हामीहरूलाई समस्या भयो होइन। अब त्यस कारणले हामीहरूको लागि केही जस्तै घर धारा बनाइदिनुहुन्थ्यो कि भन्ने एउटा मागको साथमा एउटा कुरा गर्न गइरहेको छु। र कसैले यही पानी आएको छ होइन, कसैले लाइनै दिएका छैन, रुखै काट्न दिन्न भन्छन्। अहिले पनि एउटा रुखले गर्ने बेला आज 6 दिन भएको पानी आएको छैन। अनि समस्या छ जनताहरूलाई, त्यो कुरो बुझिदिनु पर्यो। अनि एउटा व्यक्तिले कि पहिले लाइन हाल्न नदिनु थियो, अहिले लाइन हालिसकेपछि हामी यो रुख काट्न दिनु भनेर त भन्न मिल्दैन क्यार होइन। र त्यसैको लागि अब के गर्नुहुन्छ, अब हाम्रो गाउँपालिकातिर अब हाम्रो वडा अध्यक्ष, वडा गाउँपालिका अध्यक्ष, उपाध्यक्ष सबैले हाम्रो त्यहाँ गाउँको लागि अब यो धाराको लागि यसो एक धारा एक ऊ गराइदिनु।
काखोला जाने बाटो।
काखोला जाने बाटो।
हजुर, हाम्रो सडक एकदम कच्ची छ अनि गाडी हिँड्न सक्दैन, ढुङ्गै जतिको छ। कहिले बन्ने हाम्रो सडक पक्का?
ल धन्यवाद।
त्यहाँ देवी थापाले सोध्नु भएको थियो, यो नागरिकता नबनेको कुरा, कान्छी श्रीमती भएर आफू रहेको र नागरिकता मेरो बनेको छैन भन्ने कुरा गर्नुभएको थियो। यो सायद पहिला पनि एकपटक मलाई सोधेको जस्तो लाग्छ उहाँको यो विषयमा। उहाँले नागरिकता नपाउने भन्ने विषय त रहेन, तर पनि अब उहाँको के कस्तो छ त्यो अवस्थाको आधारमा उहाँले पाउने त पाउने हो, तर केही प्रक्रियाहरू पुरा गर्नुपर्ने हुनसक्छ। यसमा वडा अध्यक्षज्यूहरूले पनि भन्नुहोला। यसमा विशेष गरेर चाहिँ जिल्ला प्रशासन हाम्रो सिडिओ साहबसँग पनि केही सल्लाह गरेर उहाँको, किनभने अलिकति जटिल अवस्था छ, सरसर्ती नागरिकता बन्ने भइदिएको भए, अन्य कुनै जटिल अवस्था नआइदिएको भए त त्यो समस्या आउँदा पनि आउँदैन, किनभने दिनमा सिफारिस लिने जाने भइरहेको हुन्छ। त्यो भएको हुनाले यसलाई केही सहजीकरण गर्न सकिने भयो भने यो हामीले दिने कुरा होइन, वडा कार्यालयबाट सिफारिस मात्रै गर्ने कुरा हो। सिफारिस गर्ने कुरामा चाहिँ तपाईँलाई समस्या छैन, तर सिफारिस गरेर मात्रै ठुलो कुरा भएन, तपाईँको नागरिकता बन्छ कि बन्दैन भन्ने कुरा मुख्य कुरा हो। त्यो कुरालाई बरु वडा अध्यक्षज्यूले पनि एकपटक वडा सिडिओ साहबसँगै गएर बसेर पनि केही सहजीकरण गर्न सक्नुहुन्छ र मैले पनि मेरो तर्फबाट उहाँको समस्याको डिटेल टिपेर त्यो अनुसार एकचोटि सिडिओ साहबसँगै बसेर छलफल गर्ने किसिमले चाहिँ हामी केही सहजीकरण गर्न सकिने भयो भने गरौँला। यो पालिकाले दिने सेवा प्रवाहको विषय यो रहेन, त्यो भएको हुनाले यसलाई हामीले केही सहजीकरण गर्ने कुरा चाहिँ हुन्छ। त्यस्तै गरेर अब यो राहतका विषयहरू छन्, कसैले तिरपाल नपाएको कुरा, टिन नपाएको कुराहरू छन्, यिनी कुराहरू हाम्रो अध्यक्षज्यू उपाध्यक्षज्यूहरूले पनि केही कुरा सम्बोधन गर्नुहुनेछ। हामीले यो सन्दर्भमा तपाईँहरूलाई मैले अघि पनि सुनाएँ, हामीले चाहिँ अहिले यहाँ 8 जनालाई चाहिँ यो गाउँपालिका यो वडाका राहतको कार्यक्रम दिएका छौँ, अलिअलि दिनुपर्ने वर्गलाई। तपाईँहरूको पनि त्यस्तो विशेष समस्या छ, जटिल अवस्था छ, एउटा मात्रै घर छ, टिनको पनि छैन, खरको छाना छ, घर भत्केको छ, यस्तो किसिमको छ भने तपाईँहरूले जानकारी पाउनु भएको छैन भने पनि तपाईँले त्यो फोटो खिचेर, घरको फोटो खिचेर वडा कार्यालयको सिफारिस लिएर गाउँपालिकामा निवेदन सबै कागजात पेश गर्नुभयो भने राहत दिने व्यवस्था रहेको छ। हामीले तिरपाल पनि दिइरहेका छौँ, तर तपाईँको अवस्था हेरेर हामी एकपटक चाहिँ नगर प्रहरीलाई बुझ्न पनि पठाउँछौँ। नगर प्रहरीहरूले पनि बुझेर त्यहाँको स्थलगत अध्ययन गरेर जानुहुन्छ र त्यसको आधारमा तपाईँलाई समस्या नै यथार्थ समस्या परेको अवस्था हामीले ठहर गरेमा त्यो अनुसार केही राहतको व्यवस्था गरेका छौँ। बर्सातको समय आउँदैछ, त्यो भएर यस्ता तिरपालका कुराहरू यिनी कुराहरू पनि केही सम्बोधन गर्नेछौँ भन्ने कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। त्यस्तै गरेर यो बिजुली पानीका समस्याहरू यिनी अध्यक्षज्यूहरू उपाध्यक्षज्यूहरूले भन्नुहुनेछ। त्यस्तै गरी एउटा यो देवी दर्गा खानेपानीको अध्यक्षले राम्रो कुरा उठाउनु भएको थियो, ससे बुढाथोकीले। यो देवी दर्गा खानेपानी योजना भनेको चाहिँ गाउँपालिकाको झन्डै झन्डै 2 करोड 2.5 करोडको लागतमा सम्पन्न भएको योजना हो। यसको पनि उद्घाटन अझ बाँकी नै छ। यो ठुलो खाने योजना मध्ये पर्छ गाउँपालिकाको खानेपानीको। तर यो ठेक्का मार्फत सञ्चालन भए पनि हामीले यहाँ उपभोक्ता समिति पनि गठन गरेका छौँ। उपभोक्ता समितिको अध्यक्ष उहाँ नै हुनुहुन्छ, ससे बुढाथोकी नै हुनुहुन्छ। तर यसमा हामी अनुगमन गर्न जाँदाखेरि पनि भनेका छौँ धेरै कुराहरू यो ठेक्काबाट भएको हाम्रो मतलब छैन भन्ने किसिमले नभएर यो तपाईँहरूकै सम्पत्ति भएको हुनाले, यहाँका उपभोक्ताहरूकै सम्पत्ति भएको हुनाले सबभन्दा पहिलो काम त यहाँ गर्नुपर्ने के छ भने यसको अपनत्व चाहिँ समुदायले लिनुपर्ने कुरा छ। त्यसको संरक्षण र मर्मत सम्भारको विषयमा उपभोक्ता समितिले चासो लिनुपर्ने कुरा छ। त्यो विषयमा तपाईँहरूले सबै उपभोक्ता समितिलाई एकपटक बसालेर कसरी यसलाई मर्मत सम्भार र भोलिको दिनमा सञ्चालन गर्न सकिन्छ भन्ने कुरालाई गराएर तपाईँले यो अहिलेको अवस्थालाई चाहिँ एकदम पूर्ण रूपमा सञ्चालन गर्नुभयो, समुदाय चाहिँ एकदम तदारुकता देखाउनु भयो, चासो देखाउनु भयो भनेपछि अहिले टोल टोलमा टोल धाराको रूपमा चाहिँ बनाइएको छ। यो सुरुमा डिपिआर नै त्यही तरिकाले भएको रहेछ। सुरुमा यसको चाहिँ स्थलगत सर्वेक्षण सब पहिलाको मोडेल नै त्यही थियो र त्यो अनुसार गरिएको रहेछ। र अहिले हामीले तत्कालै चेन्ज गर्न नसक्ने भएको हुनाले, किनभने डिपिआर अनुसारको चाहिँ टेन्डर हुन्छ, टेन्डर अनुसारको ठेकेदारले काम गर्छ, त्यो भएको हुनाले अहिले बदल्न सक्ने अवस्था रहँदैन। र तपाईँहरूले चाहिँ यसमा राम्रो योगदान गर्न सक्नुहुने भयो। यसमा चाहिँ आम्दानी राम्रोसँग गर्ने, मर्मत सम्भार राम्रोसँग गर्ने, सञ्चालन राम्रोसँग गर्ने गरियो भनेपछि भोलि गाउँपालिकाले एक घर एक धारा एक घरको कार्यक्रम पनि छ, त्यो अनुसारको केही बजेट लगानी गरेर त्यसलाई विस्तार गर्ने गरी चाहिँ फेरि एक किसिमको चाहिँ अध्ययन गरेर कति घर छ, कति घरलाई घर घर धारा पुर्याउन सकिन्छ भन्ने तरिकाले अध्ययन गरेर केही मात्र बजेट छुट्याए पनि त्यसमा पुग्छ। यसमा धेरै ठुलो बजेट छुट्याउनु पर्ने अवस्था हुँदैन। त्यो भएको हुनाले यसमा सबभन्दा पहिला उपभोक्ता समितिले चाहिँ आफ्नो अपनत्व लिएर चाहिँ यसको सञ्चालनको व्यवस्था मिलाउनु पर्ने जरुरी देखिन्छ र केही दिनमा नै यसलाई उद्घाटन गरौँ, छिटोभन्दा छिटो यो समुदायले अपनत्व लिउँ र सञ्चालन गरौँ। अनि त्यो गरेपछि यसमा धेरै कुरा चाहिँ समुदायमा भर परेको छ र एक धारा एक घर बनाउनलाई गाउँपालिकालाई ठुलो समस्या छैन। यसमा अब तत्कालै चाहिँ नहोला, तर केही समयपछि यो सञ्चालन गर्नुभयो भने गाउँपालिकाले गर्न सक्ने अवस्था हुन्छ जस्तो मलाई लाग्छ। त्यस्तै गरी अन्य यो अरू विषय चाहिँ हाम्रो अध्यक्षज्यूहरूले भन्नुहुनेछ है, भन्नुहुने छ। त्यसपछि एउटा यो नारायण बुढाथोकी सरले पनि यो हाम्रो पशुपति आधार विद्यालयको हेडसर हुनुहुन्छ, उहाँले पनि राम्रो सुझावको रूपमा राख्नु भएको छ। यो शैक्षिक सुधार गर्नको लागि चाहिँ केही काम त गरेका छौँ, तर पनि धेरै काम हामीले गर्न सकेका छैनौँ। यो सम्भवतः उहाँको यो पशुपति आधारभूत विद्यालय नै धेरै कम विद्यार्थी हुने सङ्ख्यामा पर्छ। त्यो विद्यालयमा म आफै पनि एकपल्ट पुगेको छु, अत्यन्तै कम विद्यार्थी सङ्ख्या रहेको छ त्यहाँ। त्यो कारणले गर्दाखेरि कसरी त्यहाँका विद्यार्थीलाई टिकाउन सकिन्छ, त्यहाँ गाउँको विद्यार्थीहरू बाहिर बोर्डिङ स्कुलमा जाने समस्या रहेको छ। त्यो भएको हुनाले चाहिँ कसरी टिकाउन सकिन्छ भन्ने सन्दर्भमा केही नीतिगत निर्णय गर्न आवश्यक छ भन्ने कुरा उहाँले राख्न खोज्नु भएको छ। सायद उहाँले जनप्रतिनिधि, राष्ट्र सेवक कर्मचारी लगायतका छोराछोरीहरूलाई त्यस्तै गरी चाहिँ सबैले त्यहाँ पढाउने किसिमको धारणा ल्याउनु पर्यो भन्ने खोज्नुभयो होला। तर यिनी कुराहरूमा चाहिँ केही रूपमा अप्ठ्यारो त छ, तर पनि यो आँट्न सक्नु पर्यो। सकेमा केही कुराहरू हुन सुधार त हुन सक्छ, तर हामीले नीतिगत रूपमा निर्णय गर्ने कुरामा गाउँपालिकाले धेरै कमी गरेको चाहिँ लाग्दैन, किनभने हामीले गाउँपालिकाले गर्नुपर्ने नीतिगत कानुनी व्यवस्थाहरू, त्यस्तै गरी 10 वर्षीय शिक्षा योजना बनाएका छौँ, शिक्षकहरूलाई तालिमको व्यवस्था गरिरहेका छौँ, हरेक शिक्षकलाई दिनुपर्ने तालिमहरू गाउँपालिकाबाट छुट्टै आयोजना गरेर पनि तालिम दिने गरेका छौँ शिक्षकहरूलाई क्षमता विकासको कुराहरूमा। त्यस्तै गरी लगानीको हिसाबले पनि निःशुल्क शिक्षा सबै विद्यार्थीहरूलाई चाहिँ पढ्नको लागि एक रुपियाँ पनि विद्यालयबाट विद्यालयले शुल्क नउठाउने र सबै कुरा चाहिँ गाउँपालिकाले बेहोर्ने गरेर लगानी गरेका छौँ। त्यसमा पनि गाउँपालिकाले ठुलो लगानी गरेको छ सबै विद्यालयलाई दिँदाखेरि। यसमा पनि हामीले कम्तीमा सरकारी स्कुलमा एक रुपियाँ शुल्क नतिरेर पढोस् बच्चाले र हाम्रा सरकारी स्कुलका शिक्षकहरू चाहिँ तालिम दिएका शिक्षकहरू पनि त्यहीँ हुनुहुन्छ, शिक्षक सेवाबाट प्रतिस्पर्धा गरेर छानिएका शिक्षक पनि त्यहीँ हुनुहुन्छ। र त्यो भएन भनेर कम दरबन्दी भएका विद्यालयहरूमा हामीले दरबन्दी मिलान गरेर विद्यार्थी सङ्ख्याको आधारमा कम दरबन्दी भएका ठाउँमा चाहिँ गाउँपालिकाले छुट्टै व्यवस्था गरेर अनुदानमा शिक्षकको पनि व्यवस्थापन गरेको छ। र अहिले हामीले भोलि पर्सिदेखि नै एउटा अनुदानमा दिएका शिक्षकहरूलाई छुट्टै तालिमको पनि व्यवस्था गर्दैछौँ। थायी शिक्षकहरूले तालिम पाउनुहुन्छ र अस्थायी अनुदानका शिक्षकहरूले तालिम नपाउने भएको हुनाले सिप क्षमता विकास सम्बन्धी तालिम पनि दिने गरेका छौँ। त्यो भएर अब कुरा रह्यो के भने कक्षा कोठामा शिक्षण सुधार गर्नुपर्ने, शिक्षकहरू पनि एक किसिमको विद्यालयमा पनि तपाईँहरूले विद्यालय व्यवस्थापन समिति पनि तदारुकताका साथ लागेर यसलाई अलिकति चासो दिएर महत्त्व दिएर चाहिँ एउटा सही अभियानकै रूपमा सञ्चालन गरेर घर दैलो कसरी गरेर हुन्छ, समुदायका बच्चाहरूलाई चाहिँ बाहिर जान नदिने गरेर किसिमको नीति बनाउने र त्यसमा हामीले गाउँपालिकाले गर्नुपर्ने सपोर्ट र सहायताको लागि गाउँपालिका सबै तयार छ। यो कुरामा चाहिँ विशेष गरी हेडसरले नै अग्रसरता लिएर त्यहाँको व्यवस्थापन समितिलाई पनि जागरुक गराउनु पर्यो र गाउँपालिकाबाट गर्नुपर्ने आर्थिक भौतिक लगायतका लगानीका कुरामा चाहिँ हामी कार्यक्रम ल्याउनुहोस्, कसरी गर्न सकिन्छ भन्ने कुरामा छलफल गरौँ र कसरी बच्चाहरूलाई टिकाउन सकिन्छ, कसरी चाहिँ आकर्षण गर्न सकिन्छ भन्ने कुरामा हामी सहकार्य गर्न तयार छौँ। गाउँपालिकाले समग्र सबै विद्यालयको रूपमा चाहिँ नीतिगत रूपमा केही त्यो ल्याइरहेको अवस्था पनि छ र तपाईँहरूको सुझावको निरन्तर अपेक्षा पनि गर्दछौँ। त्यस्तै गरी हाम्रो महेन्द्र आदर्श माविको हेड सर उपेन्द्र रावत सरले यहाँ राख्नुभएको थियो। उहाँले यो कुरामा आफू त क्लियर नै हुनुहुन्छ। उहाँले जुन कुरा राख्नुभयो 180 दिनको खाजा भत्ता चाहिँ गाउँपालिकाबाट के अरे खाजा खर्च बच्चाहरूको लागि दिइरहेको छ र 180 दिनभन्दा बढी विद्यालय खोलेको हुनाले चाहिँ 180 दिनभन्दा प्लसका दिनमा के गर्ने भन्ने किसिमको समस्या राख्नुभएको थियो। उहाँ आफै पढाउ भएको हुनाले उहाँ यो कुरामा जानकार नै हुनुहुन्छ, तर उहाँको अपेक्षा के हो भने 180 दिनभन्दा बढी खुलेकोमा चाहिँ गाउँपालिकाबाट थपिदिनु पर्यो भन्ने किसिमको अपेक्षा गर्नुभएको हो। योमा अहिले तत्कालै गाउँपालिकाबाट थप्न सक्ने अवस्था छैन, किनभने हामी यसमा अभिभावक पनि क्लियर हुन जरुरी छ। 180 दिनको चाहिँ खाजा दिने, खाजाको प्रति विद्यार्थी 15 रुपियाँका दरले दिने भन्ने किसिमको चाहिँ सशर्त बजेट कार्यान्वयनको कार्यविधिमा उल्लेख गरिएको छ र त्योभन्दा बढी खर्च लेख्ने बित्तिकै गाउँपालिकामा बेरुजो आउँछ। यो गत वर्ष तपाईँहरूले महसुस गरेकै कुरा हो र यसलाई अहिले फेरि सशर्तमा पैसा फर्केर जाने, यो पैसा बचत भएको केही फर्केर जाने, अनि चाहिँ गाउँपालिकालाई थपिदिने फेरि अलग्गै बजेट हालेर भन्ने किसिमको अहिले देखिँदैन। र विद्यालय कति खोल्छन् र कसरी जान्छ त्यो कुराको चाहिँ पछि त्यो कुराले चाहिँ अलिक बढी यकिन गरेर कार्यान्वयन गर्न सक्ने कुरा पछि भयो भने त्यसलाई छलफलको विषयमा रहन्छ। र अहिले अभिभावकले पनि बुझ्नुपर्ने कुरा के छ भने गाउँपालिकाबाट विद्यार्थीहरूको लागि चाहिँ 180 दिनको मात्रै खाजा भत्ता खाजा खर्च निकास आउँछ र त्योभन्दा बढी आउँदैन। त्यो अनुसार चाहिँ 180 दिन खुवाए नखुवाएको विषयमा चाहिँ अभिभावकले निगरानी राख्न सक्नुहुनेछ र त्यसलाई व्यवस्थित रूपले कसरी पोषिलो खाजा खुवाउन सकिन्छ भन्ने सन्दर्भमा ख्याल गर्नुपर्ने अवस्था देखिन्छ। र मेरो विषयमा परेका प्रश्नहरूको जवाब चाहिँ यति नै देखेँ र यहाँहरू सबैले उठाउनु भएको चासो र सरोकारका विषयमा यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र यसै गरी यो गत वर्ष पनि यो ठाउँमा हामीले सार्वजनिक सुनुवाई कार्यक्रम गरेका थियौँ। अझ बढी तपाईँहरूले चाहिँ अझ हरेक यो वर्षभरिमा भएका कुराहरूलाई टिपेर ल्याउने, त्यो अनुसारको चाहिँ अझ प्रश्न गर्नुभयो भने, अझ सुधारका लागि सुझाव दिनुभयो भने हामीलाई पक्कै पनि काम गर्न र सेवालाई सुधार गर्नको लागि र गुणस्तरीय बनाउनको लागि, तपाईँलाई दिने सेवालाई प्रभावकारी बनाउनको लागि चाहिँ थप सहायता हुन्छ, थप बल पुग्छ भन्ने कुराको अपेक्षा गर्छौँ हामी। र यति मात्रै होइन, तपाईँ पछि गाउँपालिकामा अझै पनि निरन्तर रूपमा चाहिँ सल्लाह र सुझाव प्रदान गर्न सक्नुहुन्छ।
अब आफ्नो जिज्ञासाको, सुझावको र टिप्पणीको विषयमा आफ्ना धारणा राखिदिनका लागि म उपाध्यक्ष रामबहादुर बस्नेतजीलाई अनुरोध गर्दछु।
मैले भनेको थिएँ जनताको स्वास्थ्य सेवा लिने भवन आज त्यो अलि जीर्ण अवस्था छ, त्यो अलि बस्न सेवा लिन लायक छैन। त्यसकारणले म बरु त्यही पुरानै भवनमा बसौँला, म वडा अध्यक्ष केही फरक पर्दैन, जनताको सेवा लिनको लागि मलाई स्वास्थ्य चौकी नै चाहियो भनेर मैले माग गरेको थिएँ। त्यति बेलाको गाउँपालिका अध्यक्षले सहर्ष स्वीकार गरेर 1 करोड भवनको चाहिँ बजेट मलाई स्वीकृति गरिदिनु भएको थियो। त्यो कार्यपालिकाबाट पास भएको थियो। म उहाँलाई पनि यही कार्यक्रमबाट विशेष धन्यवाद दिन चाहन्छु, तत्कालीन अध्यक्ष र उपाध्यक्षज्यूलाई। त्यस कारणले गर्दाखेरि मलाई धेरै गर्व लागेको छ। आज त्यही मैले वडा अध्यक्ष हुँदाखेरि बनाएको भवन उपाध्यक्ष हुँदाखेरि उद्घाटन गर्न पाउँदा, यस कारणले यो भवनको बारेमा म चाहिँ यो कुरा राख्न चाहेँ र यो भवन चाहिँ उद्घाटन हुनेसम्म आइपुग्दाखेरि यसको चाहिँ सम्पूर्ण भौतिक व्यवस्थापनको लागि चाहिँ हाम्रो सल्लाह सुझाव दिनुहुने गाउँपालिका अध्यक्ष, प्रमुख प्रशासकीय अधिकृत लगायत सम्पूर्ण गाउँपालिकाको टिमलाई म बढी विशेष धन्यवाद दिन चाहन्छु। त्यस कारणले यो एउटा क्षणमा हामी उपस्थित भएका छौँ। त्यसका निम्ति अब यो जो भवन बनेको छ यसबाट सर्वसुलभ सेवा चाहिँ जनतालाई चाहिँ हुनेछ र यसका निम्ति चाहिने अन्य सेवाहरूको बारेमा हामी गाउँपालिकाको तर्फबाट पहल गर्नेछौँ। यहाँभित्रको डेकोरेसनको कुरादेखि लगेर अझै सेवा प्रवाहका थुप्रै आवश्यकताहरू छन्, त्यो गर्नेछौँ भन्ने कुरामा राख्न चाहन्छु। त्यसको अर्को कुरा चाहिँ खरको छानाको कुरा आएको छ। खरको छाना हाम्रो गाउँपालिकामा 2 वर्षदेखि यता चाहिँ माथिबाट दिने खरको छानाको कार्यक्रम दिएको छैन। अहिले पनि सायद हामीले यहाँबाट गाउँपालिकाबाट माग गरेका छौँ। यो वर्ष आएछ भने खरको छाना भएका तर टिनले नछाएका दाजुभाइ तथा दिदीबहिनीहरूलाई हामीले वडा कार्यालयबाट विवरण मागेर उपलब्ध गराउनेछौँ भन्ने कुरा म राख्न चाहन्छु। त्यसकारणले त्यो खरको छाना, टिनको छाना नछाउँदासम्मका लागि त्यो हलाउने जोखा गर्नुपर्ने समस्याको लागि हामीले यो वर्ष तिरपाल खरिद गरेका छौँ। त्यस कारणले गर्दाखेरि अघि हाकिम साहबले भन्नुभयो हामीले नगर प्रहरीलाई पठाउँछौँ त्यस पछाडि भनेर भन्नुभयो। हाकिम साहबलाई म के आग्रह गरेँ भने नगर प्रहरी पठाउनु पर्दैन, योभन्दा अगाडि हामीले गाउँपालिकाबाट नगर प्रहरी नपठाएर पनि अस्ति तिरपाल बाँडिराखेका छौँ। त्यस कारणले वडाको सिफारिस लगेर तुरन्त लगेर गाउँपालिकामा बरु घरको फोटा ल्याउनु होला, वडाको सिफारिस ल्याउनु होला। नगर प्रहरी यहाँ आउँदासम्म वहाँ जाँदासम्म पानी पऱ्यो भने ठुलो क्षति हुनसक्छ, किनभने कसैलाई हामीले नगर प्रहरी नआएर पनि दिइसकेका छौँ भने त्यो चाहिँ वडाले तुरन्त सिफारिस गरेर उहाँहरूको कहाँ कहाँ हो वास्तविक हो कि होइन भनेर वडा कार्यालयले त्यो ताकेता गरोस्। हामीले गाउँपालिकाबाट त्यो टिनको छाना नहुँदाको लागि तत्काल एउटा आवश्यकता पूर्तिको लागि यो आउँदै गरेको वर्षाबाट क्षति नहुनको लागि त्यो चाहिँ हामीले चाहिँ गर्नेछौँ भन्ने कुरामा राख्न चाहन्छु। अर्को कुरा चाहिँ यो वृहत खानेपानीको सवालमा यो शारदा देवीदरका माथिको लिफ्ट सिस्टमको खानेपानीको सवालमा उपभोक्ता समितिका अध्यक्षले क्वेसन गर्नुभएको छ। त्यो क्वेसनको विषयमा त्यति बेलाको डिपिआर एक टोल एक धारा भन्ने भएको हुनाले त्यसै अनुसार त्यो व्यवस्थापन गरिएको छ होइन, त्यसै अनुसार ठेकेदारले काम गरेको हो। अहिले तपाईँहरूले जो हिसाबले आएको छ त्यसलाई आपसी सहयोग र समझदारीमा चाहिँ व्यवस्थापन गर्नुहोस्। हाकिम साहबले भने जस्तै गरी अब तपाईँहरूलाई एक घर एक धाराको आवश्यकता छ, अहिलेको आवश्यकता त्यो हो भनेपछि हामीले तपाईँहरूको चाहिँ त्यहाँ कति घरलाई एक घर एक धारा चाहिएको हो त्यो चाहिँ सङ्कलन गर्नुहोला। र त्यस पछाडि हामीले आवश्यक समझदारीमा गाउँपालिका अध्यक्ष यहीँ हुनुहुन्छ, प्रमुख प्रशासकीय अधिकृत वडा अध्यक्षज्यूहरू जिम्मेवार साथीहरू यहीँ हुनुहुन्छ। हामी त्यो धेरै गाह्रो छैन। हाकिम साहबले भने जस्तै गरी त्यो टोलको धाराबाट वितरण गर्नलाई त्यति ठुलो रकम पनि लाग्ने छैन, त्यति गाह्रो पनि छैन। त्यसलाई हामीले कानुनी प्रक्रियाबाट के आवश्यकता पर्छ गर्न मिल्ने नमिल्ने खालको जे के हुन्छ त्यो हिसाबले चाहिँ हामीले पूर्ति गर्नेछौँ भन्ने कुरामा राख्न चाहन्छु। अर्को कुरा चाहिँ यो काखोलाको सडकको बारेमा चाहिँ एउटा बहिनीले राख्नुभएको थियो, त्यो विषयमा म के भन्न चाहन्छु भने हामीले गाउँपालिकाको कार्यपालिकाबाट निर्णय गरेर हामीले विशेष बजेटको रूपमा चाहिँ हामीले सङ्घीय सरकारमा चाहिँ पठाएका छौँ। त्यस कारणले त्यहाँको स्तर वृद्धि गर्नुपर्नेछ। पक्की त अहिले नहोला, हामीले पक्की नाला गराउनु पर्नेछ, कतै चाहिँ ढल के अरे यो हिमपाइप राख्नुपर्नेछ। त्यसका निम्ति मैले सूचना पनि पाइसकेको छु। सायद यो 15 गते केन्द्रीय सरकारले बजेट विनियोजन गर्दैछ, त्यति बेला केही सम्बोधन हुनेछ। चाक्लीघाट कुमाक, चाक्लीघाट काखोला कुमाक सडक बाटोको भन्ने आश्वासन चाहिँ मैले पाएको छु सङ्घीय सांसदबाट। अस्ति जिल्लामा यो छलफल चलेको थियो। त्यस कारणले त्यति बेला अहिले तत्कालीन अवस्थामा आवश्यकता पर्ने जो नालीको आवश्यकता छ, त्यहाँ चाहिँ केही चाहिँ ढल निकासको आवश्यकता छ, त्यो खालको त्यसरी चाहिँ इस्टिमेट गरेर हामी सबैले समझदारी गरेर त्यो काम गरिनेछ। र अन्य कुरा त्रिवेणी मेलचौरको सडकको कुरा हामी सबैले चाहिँ सबै क्षेत्रमा त्यो सडक पठाएका छौँ, प्रदेशमा पनि पठाएका छौँ र हामीले गाउँपालिकाबाट पनि केही गरौँला भन्ने सोचेका छौँ, त्यो चाहिँ गरिनेछ भन्ने कुरा म राख्न चाहन्छु। त्यस पछाडि चाहिँ त्यही 8 नम्बरको ले चाहिँ क्वेसन सोध्नुभएको थियो, साबीको 4 नम्बर वडा, साबीको 9 नम्बर र 8 नम्बरको लागि सामुदायिक स्वास्थ्य चौकीको बारेमा कुरा उठाउनु भएको थियो। स्वास्थ्य चौकीको बारेमा एउटा स्वास्थ्यको मापदण्ड पनि चाहिँ हुन्छ। यदि मापदण्डले भ्याउने रहेछ भने साबीको 4 नम्बर र साबीको 9 नम्बर र 8 नम्बरको जनसाङ्ख्यिक हिसाबले, भौगोलिक हिसाबले, सबै हिसाबले त्यहाँ गर्न मिल्ने खालको चाहिँ स्वास्थ्य शाखाबाट त्यो रिपोर्ट आएछ भने हामीले त्यो स्थापना गर्ने अधिकार पनि गाउँपालिकालाई भएको हुनाले त्यो निर्णय गर्न त्यति गाह्रो हुने छैन। तर एउटा मापदण्ड के हुन्छ त्यो विषयमा पनि हामीले सोच्नेछौँ भन्ने कुरामा राख्न चाहन्छु। त्यस पछाडि अरू क्वेसन के उठाउनु भएको छ भने अब त्यो त्रिवेणी मेलचौरको भइसक्यो, अब एक घर एक धाराको भयो होइन। त्यस कारणले अरू समग्रमा के छ भने त्यहाँ उपल्लो पठारमा सडक छैन भन्नुभयो, सडक छ। हिजो म वडा अध्यक्ष हुने बेलै सडक पुर्याएको छ। सबभन्दा माथिको घर कहाँ छ? रामबहादुर सार्कीको छ, उहाँको घरसम्म सडक पुर्याइएको छ। बरु त्यहाँको स्तर उन्नति भएको छैन। अहिलेसम्म गाउँपालिकाको डोजरले त्यहाँ डोजर लागेको छैन। त्यस कारणले भएका पहिरा फाल्नुपर्ने छ त्यहाँ, बरु त्यो कुरा हो। त्यसरी चाहिँ क्वेसन गर्नुहोला। त्यस कारणले सडक गएको छैन भन्ने कुरा गलत हो। त्यो सडक हिजो म वडा अध्यक्ष हुने बेलै खोलेको कारणले गर्दाखेरि त्यहाँ सडकलाई सरसफाइ गर्नुपर्नेछ, त्यो सडकलाई चाहिँ स्तर उन्नति गर्नुपर्नेछ। त्यति गरेपछि पुग्छ। र अर्को कुरा पुग्रेकोसम्म जोड्ने पनि लक्ष्य थियो त्यति बेला, त्यसलाई पनि अगाडि बढाउँला भन्ने कुरा राख्न चाहन्छु। त्यस कारणले यहाँको यो वडाको खानेपानीका सवालमा थुप्रै चाहिँ हामीले काम गरेका छौँ, हिजो गरेका थियौँ, त्यस पछाडि आज पनि हामीले गरिराखेका छौँ। साबीका सबै टोलहरूमा चाहिँ।
हामीले खानेपानीका कुराहरू गरिराखेका छौँ। त्यसकारणले हामीले एउटा लिफ्ट छँदाछँदै यहाँ धेरैजसो जनसमुदायहरू खानेपानीबाट अवरुद्ध हुनुहुन्छ। पटक पटक एउटा लिफ्ट बिग्रिसकेपछि एक वर्ष लाग्न पर्ने, त्यसको मोटर ल्याउनु पर्ने त्यो स्थिति पनि हामीलाई छ। त्यो बाध्यता पनि भएको कारणले त्यसले मात्रै भ्याउँदैन भनेर आज दुईटा लिफ्ट सिस्टमहरू त्यहाँ गएका छन्। नारायण सरले भने जस्तै गरी हामीले विकास निर्माण त माग्ने गर्छौँ, भएका विकास निर्माणहरू सधैँ गाउँपालिका आएर जनप्रतिनिधि आएर त्यहाँ चाहिँ सो गरिदिने गरिदिने कुरा त होइन, त्यसको संरक्षण र सम्वर्धन काम गर्ने काम के हो त भन्दाखेरि जनताको हो। त्यस कारणले आजका सचेत जनसमुदायहरू, तपाईँहरू एक नम्बरका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू अन्य ठाउँको भन्दा धेरै सचेत हुनुहुन्छ, धेरै चाहिँ तपाईँहरूसँग चाहिँ धेरै अनुभव त छ, तर आज आफ्ना भएका संरचनाहरूको संरक्षण र सम्वर्धनमा किन एकता हुँदैन त भन्ने कुराहरूको बारेमा त्यस कारणले म सबैलाई के आग्रह गर्न चाहन्छु भने आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, हामी यो लोकतान्त्रिक गणतन्त्र हो। यो लोकतान्त्रिक गणतन्त्रमा विभिन्न दलहरू खोलेका छन्, सबै हामी आफ्नो आफ्नो पार्टीमा लागेका छौँ। ती पार्टी के हुन् त भन्दाखेरि हामी अघि नै ठाउँ हुन्, तर यो समाज त हामी सबैको हो। त्यस कारणले गर्दाखेरि यो समाजको विकासको निम्ति कमसेकम आफ्ना पार्टीभन्दा माथि उठेर चाहिँ एकताबद्ध भएर सामूहिक एकता कायम गर्नुहोस्। होइन, कुनै पार्टीको कुनै फरक फरक पार्टीमा हुनुहोला, तर तपाईँहरूले बनाएको यो गाउँपालिकाले स्थानीय तह सरकार, प्रदेश सरकार, केन्द्रीय सरकारले बनाएका संरचनाहरूको संरक्षण र सम्वर्धन, त्यसको दिगोपना गर्ने काम चाहिँ तपाईँहरूको हो। त्यस कारणले त्यो काम गर्ने बेला तपाईँहरूले पार्टी नखोज्नुहोला।
अहिले हामी जनप्रतिनिधि भइसकेपछि एक नम्बर वडा, हाम्रो सिद्ध कुमारको एक नम्बर वडा सुगम वडा र शिक्षित वडामा चिनिन्छ। तर हामी काम गर्ने क्रममा कतिपयले शिक्षित हुँदाहुँदै पनि काम बिगारिदिने, काम हुन नदियोस् नदिने मनसायका साथ पनि यही वडामा बस्नुभएको छ। हामीले काम गर्ने क्रममा म गाउँपालिका अध्यक्ष भएपछि मैले भेदभावपूर्ण तरिकाले कतै पनि बजेट विनियोजन गरेको छैन। मैले जसलाई आवश्यकता छ आवश्यकता अनुसारको बजेट विनियोजन गरिएको छ। अहिले हाम्रो सोध्ने क्रममा यहाँ हाम्रो अब पहिले अब सार्वजनिक सुनुवाईकै कुरा गरौँ। बालकुमारी बस्नेतले भन्नुभएको थियो कागखोलाको सडक भन्नुभएको थियो। कागखोला सडक योभन्दा पहिलेको अवस्था र हामी जनप्रतिनिधि भइसकेपछि अवस्था, म जनप्रतिनिधि भइसकेपछि पहिलोपल्टमा हामीले 40 लाख रुपियाँ बजेट विनियोजन गरेका थियौँ। जहाँ कि एकपल्ट ट्याक्सी जाने बेला ट्याक्सीलाई मोड कटिङ पुग्दैन थियो, अहिले त्यहाँ बस पनि जान्छ। त्यही बजेट हाल्ने क्रममा मलाई मान्य सङ्घीय मान्य टेकबहादुर बस्नेतजीले भन्नुभएको थियो त्यो बाटो राडा जोड्ने बाटो हो, अरबौँ बजेट लाग्ने बाटो हो, त्यो बाटो 20-40 रुपियाँ लाख बजेट विनियोजन गरेर त्यो सडक बिगार्ने काम नगर्नुहोस् तपाईँले, त्यो 40 लाख रुपियाँको कामै नगर्नुहोस् भनेर सङ्घीय मान्य टेकबहादुर बस्नेतले मलाई 4वटा फोन गर्नुभएको थियो। तर हामीले 40 लाख रुपियाँ बजेट छुटाउँदाखेरि अहिले त्यो बाटोको स्तर उन्नति भएको छ, सडक कटिङ सजिलै बस चल्न सक्ने बाटो भएको छ। र आगामी दिनमा पनि हामीले अहिले पनि माग गरेका छौँ यो योजना हुनुपर्छ, यो कुमाक जोड्ने बाटो हो, यो बाटो सहज हुन्छ, चौडा जाने बाटो हो भनेर माग गरेका छौँ। लाग्छ पक्की एकैचोटि नभए त्यो बाटोको स्तर उन्नतिको सम्बोधन हुनेछ। देवी थापाले भन्नुभएको थियो जस्ताबाट आवश्यक नागरिकता दिनुपर्ने भनेर। वास्तव उहाँको अवस्था त्यति म नजिकबाट अहिले मैले एकछिन पछि पनि उहाँलाई सल्लाह भएको छु। नागरिकता नबन्नुको कारण के हो, त्यो नागरिकता नबनाउने जनबलले रोक्या पनि छैन होला, त्यहाँ केही यो पञ्जीकरणको समस्या होला, उहाँ फेरि दोस्रो बिहा पनि गर्नुभएको रहेछ। त्यसको उहाँलाई हाम्रो वडा सचिव पनि हुनुहुन्छ, प्रदेश इन्चार्ज पनि हुनुहुन्छ, मेरो पूर्व प्रशासक पनि हुनुहुन्छ, पत्रकार पनि हुनुहुन्छ, मिलेर उहाँलाई सहज के गरेर हुन्छ त्यसको सरसल्लाह गरौँ। र यो जस्तो जस्ता पाउने भोट हाल्ने भन्ने जो भन्नुभएको छ, यो भोट हाल्नुहोस् र जस्ता दिन्छ भनेर म त गएको छैन। यदि कोही जनप्रतिनिधि पनि त्यस्तो झुटो आश्वासन दिएर भोट मागेको छ भने त्योहरूको सम्बोधन उहाँले गर्नुपर्छ। मेरै पार्टीको कोही गएर झुटो सम्बोधन गरेर म तपाईँलाई जस्ता दिन्छु, के अरे बाटो बनाइदिन्छु भनेर गलत भ्रम देखाएर भोट माग्ने काम मैले त गरेको छैन। यदि कसैले गर्नुभएको छ भने त्यसको सम्बोधन गरिदिनु होला। अमिता बुढाथोकीले खानेपानी र विद्युतको समस्या भन्नुभएको थियो, मचल्नु पठाएर उहाँले भने लगत्तै मैले विद्युत कर्मचारीलाई त्यहाँ मैले आफैले पनि पठाएको छु। आज पनि उहाँ सँगसँगैको उहाँ एउटा रानीसेला र हम्बालोमा त्यही समस्या थियो, त्यो पोल फालेकै एक वर्ष भएको छ, सायद भोलिसम्म मान्छे खाल्डो खन्न आउँदैछ रानीसेलामा। आज त्यही इन्भर्टर के अरे यो हाम्रो सोलर बत्तीको काम गर्दैछ, उसको ठेगादार खाएको मान्छे खाली नभएको कारणले भोलि त्यो रानीसेलाको पोल गाड्न पनि आउँदैछ। त्यति बेला मैले मचल्नु पठाएको समस्या के हो त्यो पनि पठाउने छु।
हाम्रो एकदम समस्या बुढादेखि भन्ने आवश्यक भन्दा कम प्रश्न राख्नुभयो। उहाँले राख्नुपर्ने प्रश्न के थियो भने जो खानेपानीको समस्या छ उहाँलाई हामी आफै गएर पनि माथि भेटेका थियौँ। तपाईँले यथाशीघ्र छिटो यो खानेपानी कार्य समितिको बैठक बसाल्नुहोस्, जो बैठकमा हामीलाई पनि उपस्थित गराउनुहोस्, हामी पनि सल्लाह सुझाव दिन्छौँ। यो पानी अहिले वैशाख जेठको महिना जनताले खान नपाएपछि असार साउनमा त पानी पर्छ, मसानो बाँचेर पनि छ। त्यो हुनाले जति सक्यो छिटो सञ्चालन गर्नुहोस् भन्ने बेला उहाँको कता तालमेल मिलाएको छैन, एक्का भएको छैन। उहाँले अहिलेसम्म मलाई फोन पनि गर्नुभएको छैन। आज एक्कासी आएर विद्युतको समय के अरे यो एक घर एक धारा हुनु हो, एक घर एक धारा पाउनलाई पनि धेरै ठुलो कुरा होइन, तपाईँको माग पनि जायज छ। अहिलेको समय बदलिँदो स्थितिमा एक घर एक धारा जायज पनि छ, तर यो जो सञ्चालन गरेको पानी छ पहिले यसलाई सदुपयोग सही तरिकाले गर्नुहोस्, परीक्षण गर्नुहोस्। यो पानी तपाईँले खान सक्नुहुन्छ सक्नुहुन्न, यसमा भोलि विद्युत महसुलको कुरा छ, चौकीदारको कुरा छ, यो सबै तपाईँहरूले बेहोर्न सक्नुभयो भने यो एक घर एक धाराको लागि समस्या होइन। यो हामी मेरै कार्यकालमा, हामीहरूकै कार्यकालमा यो तपाईँको सम्बोधन हुनेछ। अर्को चेतीलाल न्युलेले भन्नुभएको थियो 984 को समस्या समाधान। मैले उहाँलाई अघि भेट्दा पनि भनेको थिएँ, उपाध्यक्षले पनि भन्नुभयो एउटा बाटो किलोमिटरको मापदण्ड पनि हुन्छ स्वास्थ्यको। सायद उहाँ अहिले कागखोलाको मान्छेले, मेलचौरीको मान्छेले, उपल्लो बाँसकाटा 4 नम्बरको मान्छेलाई एउटा सिटामोल लिन आउनुपर्ने पालिकामा एउटा सामान्य किसिमको जुकाको दबाई अथवा केही पनि लिन स्वास्थ्य चौकी आउने समस्या छ। यदि मापदण्ड पुग्छ भनेपछि कागखोला या मेलचौरीमा स्वास्थ्य इकाइ भवन हामीले कार्यकालमा बनाउने प्रतिबद्धता व्यक्त गर्दछु। अर्को चन्दा विकको घर कमजोरी टिन चुइने समस्या हो। यो चुइने समस्या छ भने अहिलेको वर्ष त यो हामीले बजेट विनियोजन गरेका छैनौँ। हाम्रो सिद्ध कुमाख गाउँपालिकाको 1 नम्बरदेखि 5 वटाको टोटल हामीले घर खरको छाना भएको घर कति छ र यसलाई कति बजेट लाग्छ भनेर आउँदो यो 82-83 को बजेटमा यहाँहरूको कसैको पनि घर खर्को छ भने हामीले अर्को वर्ष 82-83मा टिन जस्ताबाट वितरण पालिकाले गर्छ, त्यसको मर्मत र छाउने व्यवस्था चाहिँ तपाईँहरू स्वयंले गर्नुपर्छ। के त्यो भनेको तपाईँहरूको पनि अलिकति लगानी चाहिन्छ भन्न खोजेको यो अर्को वर्ष सम्बोधन हुनेछ। अर्को नारायण सिंह बुढाथोकीले भन्नुभयो योजना निर्माण, योजना निर्माणमा पनि कस्तो छ उहाँले एकदम सही चेतनामूलक भन्नुभएको छ। योजना हामीले पालिकाले दिने हो, चेतनामूलक गराइदिने। गाउँघरमा बस्तीमा समुदाय छैनन्, मान्छे त बस्ने समितिमा भनेर बसाल्नुपर्छ। होइन म त गत वर्ष घाटा लाग्यो बस्दिनँ, मेरो त बुढाले गाली गर्छन्, म त एक्लो मान्छे भ्याउँदिनँ भन्ने किसिमको समिति हामी आफैले निर्माण गर्छौँ। के कस्तो अवस्था हो भने चाहिँ हाम्रो बाध्यताको उपभोक्ता समिति बनाउनु पर्ने अवस्था छ। गाउँमा मान्छे हुनुहुन्न, एउटा कुनै ठाउँमा 3 घर हुनुहुन्छ, यो मापदण्ड फेरि 7 सदस्य खोजिदिएको छ। 3 घर हुनेलाई बरु यो त राज्यले अथवा पालिकाले अर्को व्यवस्था गर्नु पर्यो। 3 घर हुनुहुन्छ, योजना चाहिएको छ 1.5 लाख रुपियाँको, 1,50,000 योजना दिनुपर्ने, मान्छे जम्मा बस्ती छ 3 घरको, त्यहाँ 7 जना सदस्य कहाँबाट पुर्याउने? अनि त्यो जो हुनुपर्ने चेतनामूलक कार्यक्रम कसले गराइदिने? यिनी हाम्रा समस्याका बावजुद केही त्यस्ता योजना छन्। र यो शैक्षिक सुधार कार्यक्रममा तपाईँ हामीहरू सबै लागेपछि यसको सम्भावना पनि छ। अनि उपेन्द्र राउतको दिवा खाताको समस्या सबैले सुन्नुभयो होला, यो राज्यकै समस्या, यो पालिकाले समाधान गर्नुभन्दा नि राज्यले 365 दिन दिवा खाता भनेपछि हामी 365 दिनको दिने हो। राज्यले 150 दिन भने 150 दिनको, 180 दिनभन्दा माथिबाटै निर्धारण गरेको छ भने यहाँ फेरबदल हामीबाट हुँदैन। अरू कुनै सहयोग चाहिएको छ भने गाउँपालिका तयार छ। यो दिवा खाताको विषयमा जो माथिको सङ्घीय नर्म्स छ त्योभन्दा बाहिर गएर हामी काम गर्न सक्दैनौँ। यदि त्यस्तो इच्छा छ, चाहनुहुन्छ, बाहिर दिनुहोस्, पछि बेरोजगार तिर्नुहुन्छ भने 192 होइन 292 दिनको खानुहोस्। तर त्यो समस्या तपाईँहरूको गत वर्ष बेरोजगार जस्तो फेरि पनि बेरोजगार आइदियो भने त्यो समस्या होला। तुलसी नेपालीले भन्नुभएको घर ढल्न लागेको समस्या, पटेर सडक र विद्युतको समस्या मैले सबैलाई एकैपल्ट भने यो 1 नम्बर सबै वासीहरूको लागि यो समस्या छ। विद्युत बलेकै ठाउँमा पनि समस्या छ। जस्तै 1 नम्बरको ढाने टोक्रामा बत्ती बनेको छ, पोल त काठका छन् त, त्यो पनि जोखिम छ, विद्युत सम्बन्धीकै प्रश्न हो। त्यो भन्दै यो घर ढल्न लागेको कुनै त्यस्तो तुलसी नेपालीले भन्नुभएको थियो त्यस्तो समस्या छ भने वडाका आएर एउटा सिफारिस बनाउनु होला। गाउँपालिकाले आर्थिक सहयोग सबैलाई दिइरहेछ, तपाईँलाई दिने कुरामा गाउँपालिकाले त्यो कन्जुसाइ गर्ने छैन भन्दै र यो हाम्रो अरू पनि अब पिठो पोषण पिठो वितरण कार्यक्रम।
तपाईँहरूले आफ्नो यस वडामा भएका विभिन्न खालका विकास निर्माणका कुरा, यहाँ भएका यहाँका विभिन्न संस्थाहरूले दिने सेवा प्रदायका कुरा लगायतका कुराहरूमा तपाईँहरूले आफ्नो जिज्ञासा, सुझाव, सल्लाह दिनुभयो। तपाईँहरूलाई म चाहिँ वडाको तर्फबाट हृदयदेखि धन्यवाद दिन चाहन्छु। यद्यपि यस्तो सुझाव, सल्लाह र जिज्ञासाहरू आगामी दिनहरूमा बढ्दै जाउन्, आगामी दिनहरूमा अझ ऊर्जाशील बनेर आउन् अथवा चाहिने सुझावको रूपमा चाहिने थुप्रै खालका चाहिने त्यस्तो खालको जिज्ञासाहरू आउन् भन्न चाहन्छु। किनकि हामी सूचना पाउने संविधानमा नै व्यवस्था छ, नागरिकले चाहिँ स्वतन्त्र सूचना पाउनुपर्छ अथवा सूचना पाउने हक नागरिकको हुनुपर्छ भन्ने व्यवस्था छ र तपाईँहरू स्वतन्त्र हुनुहुन्छ। आफ्नो टोल, बस्ती, घर, आँगन अथवा चाहिँ वरपरको समाजमा चाहिँ स्थानीय सरकारले, प्रदेश सरकारले, सङ्घ सरकारले गरेका विकास निर्माणको विषयमा त्यसलाई दिगो र प्रभावकारी कसरी बनाउने, त्यसलाई सहज र सुलभ चाहिँ प्रयोग कसरी गर्ने, त्यसको संरक्षण कसरी गर्ने, यो तपाईँ हामी सबैको चाहिँ दायित्व छ। त्यो दायित्वभित्र रहेर हामीले चाहिँ ती राज्यले प्रदान गर्ने सेवाहरूलाई चाहिँ हामीले भरपुर मात्रामा उपयोग गर्नुपर्छ भन्ने कुरा मलाई लाग्छ र म यो कुरा राख्न चाहन्छु। र यस्तै गरी अब यही सार्वजनिक सुनवाईको कार्यक्रममा थुप्रै खालका कुराकानी उठाउनु भएको थियो। आदरणीय अतिथिहरूले चाहिँ थुप्रै विषयमा चाहिँ सम्बोधन गरिसक्नु भएको छ र म वडाको तर्फबाट केही कुरामा भन्न चाहन्छु। विशेष गरी हाम्रो बिजुली विद्युतको कुरा उठिराखेको थियो। हाम्रो केहीजना दिदीबहिनीहरूले विद्युतको कुरा उठाउनु भएको थियो। वास्तवमा के हो त भन्दाखेरि हाम्रो कतिपय टोलहरूमा विद्युत पोल गाडिएको तर तार चाहिँ अहिलेसम्म नतानिएको र उहाँहरूले चाहिँ घरमा वायरिङ गरेर बत्ती बाल्न तयार भएको अवस्था छ। यो अवस्थालाई चाहिँ हामीले पूर्ति गर्नका निमित्त म पनि सल्यान जिल्ला विद्युत प्राधिकरण कार्यालयमा एउटा निवेदन लिएर गएको थिएँ र त्यहाँ हाकिमी साहबसँग कुरा गर्दै गर्दाखेरि तत्काल चाहिँ हाकिमी साहबले तल श्रीनगर सब स्टेसनलाई पत्र लेखेर चाहिँ यहाँ तत्काल प्राविधिक पठाएर चाहिँ यहाँको अवस्था बारेमा चाहिँ डिटेल अवस्था लग्नु भएको थियो र सम्भवतः त्यो हाम्रो घारी पटारे, तल्लो बसकडा र खड्की डाँडामा यो वर्ष चाहिँ त्यो तार तानेर अपुग विद्युत पोल चाहिँ गाड्ने कुरा ठेक्का गइसकेको कुरा तपाईँहरूले पनि थाहा पाउनुभयो र आगामी वर्षमा त्यो कुरा चाहिँ समस्या हल होला हुनेछ भन्ने कुरा राख्न चाहन्छु। त्यस्तै गरी सडकको विषयमा चाहिँ थुप्रै कुरा प्रश्नहरू राख्नुभएको थियो। हामी कहाँ ठुला ठुला सडकहरू जो चाहिँ सामान्य 2-4 लाखले चाहिँ बनाउन नसकिने सडकहरू छन्, तिनलाई यसरी उन्नति गर्दाखेरि अलिकति त्योभन्दा माथिको रकम लाग्ने अवस्था देखिन्छ। त्यसकारण ती सडकहरू जो हम्पाल, कुक्रेखोर, त्यहाँदेखि यो वडा कार्यालय हुँदै उपल्लो बाँसकडा, बेलौती, घारी, त्रिवेणी, मेलचौर र काखोला कुमक सडकको हामीले चाहिँ वडाबाट पनि निर्णय गरेर पालिका पालिका हुँदै कार्यपालिकाबाट हामीले प्रदेश र सङ्घमा पठाएका छौँ। ती कति सम्बोधन हुन्छन् हामीले पनि भनिराखेका छौँ। त्यो सम्बोधन भयो भने केही न केही चाहिँ बजेट आउला। सबै कुरा के अरे सबै सडक चाहिँ एकैचोटि स्तरोन्नति हुने सम्भावना त छैन। त्यहाँको आर्थिक अवस्थाले कति भ्याउँछ त्यही अनुसार क्रमिक रूपमा चाहिँ ती समस्याहरूलाई चाहिँ हल गर्ने र त्यो चाहिँ पहल गर्ने कुरा चाहिँ तपाईँहरूमा राख्न चाहन्छु।